तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी।
आफैमा पनि पूर्णिमा महत्त्वको हुन जान्छ। बुद्ध जयन्तीको यो विशेष दिनमा हामीले केही कर्म गर्न सक्यौँ भने अवश्य पनि जीवनमा चमत्कारिक परिवर्तन हामीले भेट्न सक्छौँ। के कस्तो काम हामीले गर्न सक्छौँ त, आउनुहोस् म चर्चा गर्छु। आजभन्दा 2500 वर्ष अगाडिको कुरा, विशेष त नेपालकै लुम्बिनीमा सिद्धार्थ गौतमको जन्म भयो र सिद्धार्थ गौतमले मानिस किन रोगी हुन्छ, मानिसले किन दुःख पाउँछ र मानिस किन मर्नुपर्छ, दुःखको कारण के हो, यही कौतूहलता जागेको कारणबाट दरबार त्यागी वन पसेर प्राप्त गरेको ज्ञान र प्राप्त गरेको बुद्धत्वको कारणबाट बुद्ध हुन गए। सिद्धार्थ गौतम बुद्ध हुन गए। एउटा व्यक्ति, एउटा राजकुमार बुद्धत्वमा परिणत भए, बुद्धको स्वरूपमा परिणत भए। के का कारण? ज्ञानका कारण। हामी बुद्धको पूजा आराधना गरिरहेका हुन्छौँ, बुद्धलाई सम्झिरहेका हुन्छौँ, तर बुद्धबाट सिक्नै पर्ने, लिनै पर्ने ज्ञान लिइरहेका हुँदैनौँ। है, महत्त्वपूर्ण विषय यही हो। हामी आरती उतारिरहेका हुन्छौँ, धूप दीप गरिरहेका हुन्छौँ, गुम्बामा कोरा लगाइरहेका हुन्छौँ, तर बुद्धबाट प्रेरणा थोरै पनि लिएका हुँदैनौँ। बुद्धबाट प्रेरणा लिन सक्ने हो भने आज यो देशमा यति ठुलो हिंसा र हत्या हुँदैन थियो, यति ठुलो द्वन्द्व हुँदैन थियो, यति ठुलो भ्रष्टाचार हुँदैन थियो। त्यो कारणबाट हामीले यो दिनमा गर्नै पर्ने काम, गर्नै पर्ने कर्तव्य त के हो त भन्दा ब्रह्म मुहूर्तमा उठेर स्नान आदि सम्पूर्ण सकेर, आफ्ना नित्य कर्म सकेर एकैछिन ध्यानमा बसेर, एकैछिन, धेरै बेर पनि बस्नु परेन, एकैछिन ध्यानमा बसेर यो प्रण गर्न सक्यो भने जीवन चमत्कारिक ढङ्गबाट परिवर्तन हुन्छ। हामी आफैले गर्नुपर्छ मित्र, आत्मजागरण आफैले गर्ने हो, अरूले गराइदिँदैन। बुझ्नु होला है। हामीले बुद्धबाट प्रेरणा लिने र जीवनलाई रूपान्तरित गर्ने हो भने यो दिनमा, बुद्ध पुर्णिमाको दिनमा हामीले पनि एउटा प्रण गर्नै पर्छ। एकैछिन ध्यानमा बसेर यो प्रण गरौँ कि माफी। कस्तो माफी त? हामीलाई कसैले चित्त दुखाएका थिए होलान्, हामी शत्रुभाव लिइरहेका छौँ। थोरै पैसा कसैले खाइदिए होलान्, हामी शत्रुभाव लिइरहेका छौँ। छिमेकीसँग सानो झगडा भयो होला, हामीले शत्रुभाव लिइरहेका छौँ। आजको दिनबाट ध्यानमा बसेर ती सबलाई आम माफी। मनमा द्वेष राख्दै नराख्ने मित्र, यही द्वेष हो जसले हामीलाई छटपटी खटपटी, बेचैनी, डाहा औडाहा दिइरहेको छ जीवनमा। जीवन त सजिलो हो, तर हामीले गाह्रो बनाइरहेका छौँ। किनभने सामान्य सामान्य हेपाई पेलाई, सामान्य द्वन्द्वलाई पनि हामीले शत्रुभावमा लियौँ। बुझ्नु होला है। ती सबलाई हामीले मनबाट यही दिनमा आम माफी दिन सक्यौँ भने जीवन सरल हुन्छ भित्र। तर हामीले त माफी दिन कहिले पनि जानेनौँ, बरु शत्रुभाव राखिराख्यौँ, ताल पर्यो भने पछार्छु भन्ने मात्र सोचिरह्यौँ। आजको दिनबाट विशेष याद गरौँ कि ती सबै जसले चित्त दुखाए, जसले धोका दिए, ती सबलाई आम माफी दिउँ मित्र। मनबाट, यो मुखबाट मात्र होइन, मनबाट ती सबैलाई आजकै दिनबाट आम माफी। आजकै दिनबाट ती सबैप्रति म नकारात्मक भावना त्याग्नेछु। ती सबैप्रति मेरो मनमा नकारात्मक भावना हुने छैन। हो, यसरी प्रण गरौँ कि ती सबैलाई आम माफी। अब मेरो मनमा ती सबैका लागि कुनै पनि प्रकृतिको शत्रुभाव छैन, कुनै पनि प्रकृतिको द्वेष छैन। मात्रै यति कर्म बिहानको समयमा गर्न सकियो भने त्यही दिनबाट तपाईको जीवनमा आमूल घटना घट्नेछ, आमूल परिवर्तन हुनेछ। तर हामीमा त्यो क्षमता नहुन सक्छ। गरेर हेर्नुहोस् मित्र, भित्री हृदयबाट गरेर हेर्नुहोस्, तपाईको मन साफ हुन्छ, चित्त शुद्ध हुन्छ। गर्नुपर्छ, एउटा आँट चाहिँ लिनुपर्छ मित्र। शत्रुभाव राखेर के गर्नुहुन्छ? तपाईको 2000 5000 कोहीसँग लिनु होला, पुलिस केस गरेर पुलिसलाई लगेर कुटाएर तपाईले पाउने के? त्यही 2000, त्यही 5000, त्यसले तपाईको जीवन रूपान्तरित हुँदैन। तर तपाईले त्यो व्यक्तिलाई आम माफी दिन सक्नुभयो भने जीवन रूपान्तरित हुन्छ।
बुद्धबाट सिक्नै पर्ने कुरा यही नै छ, लिनै पर्ने प्रेरणा यही छ। तर हामीले यसो जीवनमा गरेनौँ मित्र। बुझ्नु होला है, बुद्धका कथा धेरै सुन्यौँ तर जीवन रूपान्तरित गर्न सकेनौँ। यो पूर्णिमाको दिन यति काम चाहिँ गर्नुहोस्, किनभने बुद्धको प्रसङ्ग छ। जब बुद्धलाई एउटा गरिब व्यक्तिले घरमा खाना खानका लागि बोलाउँछ, बुद्धले सहर्ष स्वीकार्छन्। बुद्धका लागि को धनी को गरिब सब समान, सबैभित्र बुद्धले ईश्वर देखेका थिए। त्यो कारणबाट ती गरिबको घरमा खाना खान गए र खानामा के थियो त भन्दा च्याउ, जङ्गली च्याउ थियो। बुद्धलाई पस्केर दिए तिनले, त्यो जङ्गली च्याउ खाए, तर अति नै तितो थियो। तर अतिथि भएर गइसकेपछि नमिठो भन्न मिलेन, बुद्धले हाँसी हाँसी खानुभयो। परिणाम के भयो त? त्यसमा विष थियो, जङ्गली च्याउमा विष थियो, जसको कारणबाट बुद्ध अन्तिम शय्यामा जानुभयो, जीवन प्राण त्याग्ने क्रममा जानुभयो। र बुद्धका चेलाहरूले भने त्यो व्यक्तिले च्याउ खुवाएका कारणबाट आज तपाईँको प्राण जाने भयो, त्यो कारणबाट त्यसलाई सजाय दिनुपर्छ। तर यो अवस्थामा बुद्धले के भन्नुभयो त? ज्ञान यहाँनिर देखिन्छ मित्र, ज्ञानी र अरू व्यक्तिमा। ती शिष्यहरू पनि बुद्धसँगै थिए, तर बुद्धले पाएको ज्ञान र बुद्धबाट उनीहरूले लिएको ज्ञानमा फरक देखियो। उनीहरू त्यो व्यक्तिलाई सजाय दिनेतर्फ लागे, तर बुद्धले भन्नुभयो जीवनमा दुईटा व्यक्ति मेरा लागि महत्त्वपूर्ण छन्। एउटा म पृथ्वीमा अवतरित भएपछि मेरो लागि पहिलो भोजन दिने माता, जसको मैले स्तनपान गरेको थिएँ, पहिलो भोजन गराउने माता, र अन्तिम भोजन गराउने त्यो व्यक्ति जसले मलाई च्याउ खुवायो। अन्तिम भोजन गराउने र पहिलो भोजन गराउने यी दुई व्यक्ति मेरो लागि जीवनमा सबैभन्दा महत्त्वपूर्ण छन्। यति भनिसकेपछि ती चेलाले अब कुनै पनि प्रकृतिको रिस राग गर्ने अवस्थै रहेन त्यो व्यक्तिप्रति। यसरी जसले मृत्युको शय्यामा पुर्यायो त्यस्तो व्यक्तिलाई पनि आम माफी दिने महात्मा गौतम बुद्ध। हामीले पूजापाठ त धेरै गर्यौँ, बुद्धका कथाहरू धेरै सुन्यौँ, तर प्रेरणा लिएनौँ, आत्मजागरण भएन। परिणामस्वरूप जीवन सदैव दुःख, सदैव गरिबी, सदैव अभाव हो। धनले हामी धनी होलाौँ, तर मानसिक रूपमा सधैँ गरिब हुनुको परिणाम के भने हामीले माफी दिन जानेनौँ। सानो सानो द्वेषमा पनि ठुल्ठुला कलहहरू गरिरह्यौँ, सानो सानो कुरामा पनि हामीले विशेष त शत्रुता राखिरह्यौँ। आजको दिनमा आम माफी ती व्यक्तिहरू जसले धोका दिए, जसले चोट पुर्याए, जसले घात गरे, ठिक छ, उनको काम थियो, उनले गरे, अब हामी के गर्ने त? हामी आम माफी दिने। यति मात्र गर्न सकियो भने विशेष फल प्राप्ति हुन्छ नै जीवनमा। जीवनलाई रूपान्तरित गर्ने अरूले होइन, हामी आफैले हो मित्र। आजको दिन महत्त्वको दिन हो, त्यो कारणबाट सबैले आत्मजागरणका लागि यो कर्म गरौँ। यसैका लागि मैले यो आजको सन्देश तपाईमाझ राखेको छु मित्र। बुद्ध पूर्णिमा, बुद्ध जयन्ती, वैशाख शुक्ल पूर्णिमा विशेष महत्त्वको पूर्णिमा हो। यो दिनमा यो बाहेक हामीले गर्नै पर्ने अरू कर्महरू के हुन् भन्दा गौमातालाई भोजन दिलाउनुहोस्। पूर्णिमाको दिन छ, सबैले मन प्रसन्न बनाउने दिन हो। गौमातालाई भोजनको व्यवस्था अवश्य पनि गर्नुहोस्। तपाईँको गच्छ के छ, क्षमता के छ, त्यो अनुरूप गाई पालेका ठाउँहरू नेपालभरि नै छन्, गाई नपालेको ठाउँ नै छैन। मेरो छेउछाउमा गाई पालेको छैन नभन्नुहोला, ठाउँ ठाउँमा गाई पालिएको छ, ठाउँ ठाउँमा गौशालाहरू छन्, व्यक्तिले पनि पालेका छन्। त्यो ठाउँमा गएर तपाईँले आफ्नो गच्छ अनुसारको खानेकुरा दिनुहोस्। केरा लगेर दिन सक्नुहुन्छ, घरमै रोटी बनाएर लगेर दिन सक्नुहुन्छ, चामल लगेर दिन सक्नुहुन्छ, केही पिठोहरू लगेर दिन सक्नुहुन्छ, घाँस लगेर दिन सक्नुहुन्छ, के सक्नुहुन्छ गौमाताका लागि भोजन गराउनुहोस्। हामीले गौमातालाई लक्ष्मीका रूपमा पुजिरहेका छौँ। 33 कोटी देवी देवताको वास माता लक्ष्मीको शरीरमा हुन्छ। माता लक्ष्मी भनेकै गौमाता। नवग्रहको वास माता लक्ष्मीको शरीरमा हुन्छ अनि माता लक्ष्मी भनेकै गौमाता। ग्रह शुद्ध गर्नु छ, 33 कोटी देवी देवतालाई प्रसन्न बनाउनु छ, गौमातालाई भोजन गराउन नबिर्सिनुहोस्। साथै भुस्या कुकुरहरू, यत्र तत्र दौडिरहेका दुःख पाएका भुस्या कुकुरलाई भोजनको व्यवस्था गर्नुहोस्। यो कर्म परोपकारी कर्म हो। तपाईले कसैलाई भोजनको निर्माण गरिदिँदै हुनुहुन्छ भने ईश्वरको दायित्व बन्न जान्छ। तपाईका लागि पनि भोजनको व्यवस्था गरिदिनु, जीवनको बाटो खोलिदिनु मित्र। हो, यही कारणबाट यी कर्महरू अवश्य पनि गरौँ मित्र। बुद्धले भन्नुभएको छ, अपो दीपो भव, आफ्नो दियो आफै बन, आफ्नो जागरणका लागि आफै लाग्नुपर्छ, अरूले गरिदिनेवाला छैन मित्र। आज महत्त्वपूर्ण सन्दर्भ तपाईमाझ राखेको छु। भिडियो पूर्ण रूपमा हेर्नुहोस्, सेयर गर्न नभुल्नुहोला। फर एपोइन्टमेन्ट लेखिएको छ, एउटा नम्बर दिइएको छ। चिना टिप्पण घरको वास्तु केही देखाउनु छ भने यो सम्भव छ, यसका लागि दिइएको नम्बर हो। तपाईँ सम्पर्क गर्न सक्नुहुन्छ अनलाइनको माध्यमबाट अथवा कार्यालय आएर तपाईँ देखाउन सक्नुहुन्छ। केही प्रक्रियाहरू रहन्छन्, ती प्रक्रियाहरू पार भइसकेपछि अवश्य हेरिनेछ मित्र। अरू विषय र वस्तु लिएर उपस्थित हुन्छु नै। अहिले प्रेम शर्मा बिदा हुन्छु। नमस्कार।
तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी।